जान्छु सानो चढेर विमान आफ्नै देशको काटेर सिमाना कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। हैन, अगाडि बढ्ने प्रयास गर्ने नै छु हजुरको साथ सपोर्ट लिएर। र सर्वप्रथम त आइएम नेपाल लोक स्टार जस्तो एउटा नेपालकै ठुलो मौलिक रियालिटी सोमा आफूलाई त्यहाँसम्म पुर्याउने एउटा मैले आँट गरेँ र त्यही अनुसार सबैजनाले माया पनि गरिदिनु भयो। र मेरो जीवनमा जित मात्रै ठुलो कुरो होइन कि मेरो लागि हार पनि ठुलो कुरो हो। मैले त्यहाँबाट धेरै कुराहरू सिकेको छु। को आयो खै उज्यालो बोकी, उज्यालो बोकी, लालटिन हो या हातैको लाइट हो कि, पिली पिली जुन के रे, अँधेरीमा पाँधेरी पटुकीमा घैला, चोली मैला मैला, ऐ मेरै माया हुन के रे, मेरै माया हुन के रे।
अलिअलि घुसाउँदा ऐया ऐया, अलिअलि घुसाउँदा ऐया ऐया, सबै घुसेपछि हाई सन्चो के हो? काली माईको पेटमा सेतो, थर थर दाईको लादी झिक्ने मेसो।
हो कहिले भेटा होला भन्दै गए धेरै वर्ष, धेरै पछि भइयो भेट, मनमा लाग्छ हर्ष, मनमा लाग्छ हर्ष। हाय पल्टनबाट छुट्टीमा को हाँस बोला, मौकाले भेट बा। हाय पल्टनबाट छुट्टीमा को हाँस बोला, मौकाले भेट भा, हाँस बोला, मौकाले भेट भएको। सर्वप्रथम त म पनि एउटा सङ्गीतको एउटा भर्खर सिक्दै गरेको एउटा विद्यार्थी हुँ। मैले पनि अझै धेरै सिक्नु छ अग्रजहरूबाट, सर्जकहरूबाट होइन, केही सिक्नु छ। र सङ्गीत भन्ने कुरा कहिल्यै पनि पूर्णता पाउने चिज होइन। जति सिक्दै गयो त्यति धेरै नै छ। यो महासागर भन्नुहुन्छ अग्रजहरूले, वास्तवमा हैछ जस्तो लाग्छ।
दर्शकबिन नमस्कार, देश तथा विदेशमा रहेर तुलसी अनलाइन मिडिया हेर्दै हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु। म वज्रराज अधिकारी उपस्थित भएको छु। कला र जीवन एउटै सिक्काका दुई पाटा हुन्। जीवनको एउटा महत्त्वपूर्ण पाटोको रूपमा चिनिन्छ हामीले कलालाई, र कलाले नै जीवनलाई चलाउँछ। कला जोसुकै मान्छेसँग हुँदैन। कला भएको मान्छेले आफ्नो कला चिनेपछि आफ्नो प्रतिभालाई बाहिर ल्याउँछ र ऊ चाहिँ परिचित हुन्छ। आज मसँग यस्तो कला भएको व्यक्ति हुनुहुन्छ जसको कला देखेपछि, जसको स्वर सुनेपछि तपाईँ अचम्म मात्र होइन कि उहाँको त फ्यानै हुनुहुन्छ। एकदमै बहुचर्चित, पछिल्लो समयमा निकै राम्रो चर्चा कमाउनु भएको, विशेष गरी आइएमई नेपाल लोक स्टारबाट पनि थुप्रै चर्चा कमाउनु भयो र साथै त्यसपछि उहाँका विभिन्न प्रतिभाहरू लाइभ दोहोरीले गर्दाखेरि उहाँको नाम अहिले नेपाली जनताहरूको मनमुटुमा छाइरहेको छ, निकै चर्चामा आउनुभएको छ। आज मसँग एकजना जादुमय स्वरका धनी एकजना कलाकार हुनुहुन्छ, रेशम निर्दोष। आज हामी रेशम निर्दोषजीसँग कुराकानी गर्छौँ, के रमाइला कुराकानी, उहाँका प्रतिभाहरू हेर्छौँ र तपाईँलाई पनि भरपूर्ण इन्जोय दिनेछौँ। म यति बेला रेशम निर्दोषलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। यति बेला तुलसी अनलाइन मिडिया हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सबैजना गीत सङ्गीत प्रेमी आदरणीय मनहरूप्रति हार्दिक नमस्कार टक्राउन चाहन्छु।
के छ, आरामै हुनुहुन्छ नि?
अहिलेसम्म राम्रै छु, ठिकै छु।
चिसो चिसो मौसम छ, चिसो चिसो मौसममा न्यानै छ ज्यानलाई।
चिसो त चिसो छ, बढ्दो क्रममा छ होइन, तर हजुरहरूको माया पाइरहँदा कता कता तातो अनुभूति गरिरहेको छु।
दर्शकको मायाले चाहिँ एकदमै तातो बनाइदिएको छ होइन। पक्कै पनि विशेष गरी तपाईँ जुन यो आइएमई नेपाल लोक स्टारमा जानुभयो, त्यहाँबाट निकै नै राम्रो चर्चा कमाउनु भयो र साथै त्यसपछिका विभिन्न गीतहरू हामीले हेरिरहेका छौँ युट्युबमा, दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, लाइभ दोहोरीहरू निकै चर्चामा आइरहेका छन्, ट्रेन्डिङमा पनि आइरहेका छन्। यति बेला व्यापक तपाईँको चर्चा मैले सुन्छु, नेपाल होस् विदेश होस् जतासुकै तपाईँको व्यापक चर्चा सुन्छु। अहिले तपाईँलाई चाहिँ जुन अब पहिलाको फेज थियो, पहिला तपाईँले लोक सङ्गीतमा चाहिँ पहिला सङ्घर्ष गर्दै गर्दाको फेज र अहिलेको यो फेजमा चाहिँ तपाईँलाई खास कस्तो अनुभूति भइरहेको छ अहिले?
वास्तवमा म त अब नेपाली गीत सङ्गीतले नै उर्वरा भएको ठाउँमा जन्मेको मान्छे होइन। त्यसैमाथि पनि नेपाली गीत सङ्गीतले संरक्षण गर्ने कलाकारले जन्म लिएको ठाउँमा जन्मेको मान्छे। मेरो घर चाहिँ बागलुङ गलकोट होइन। थुप्रै कलाकारहरू हुनुहुन्छ, आदरणीय अग्रजहरू सबैजनाप्रति सम्मान छ। हिजो बिस्तारै गीत गाउँदै आइएको थियो भने कसैले चिन्नुहुन्थेन, माया गर्नुभएको थिएन भने अहिले सबैजनाले माया गरिदिनु भएको छ, हौसला दिनुभएको छ र आशीर्वाद पनि छ र भोलिका दिनहरूमा अझै धेरै माया, हौसला, स्नेह अवश्य पनि पाउनेछु भन्ने आशा छ र म आफ्नो कर्मलाई म सधैँभरि गरिरहने नै छु होइन, अगाडि बढ्ने प्रयास गर्ने नै छु हजुरको साथ सपोर्ट लिएर। र सर्वप्रथम त आइएम नेपाल लोक स्टार जस्तो एउटा नेपालकै ठुलो मौलिक रियालिटी सोमा आफूलाई त्यहाँसम्म पुर्याउने एउटा मैले आँट गरेँ र त्यही अनुसार सबैजनाले माया पनि गरिदिनु भयो। र मेरो जीवनमा जित मात्रै ठुलो कुरो होइन कि मेरो लागि हार पनि ठुलो कुरो हो। मैले त्यहाँबाट धेरै कुराहरू सिकेको छु होइन। अब समग्रमा राम्रो छ, सबैजनाले माया गरिदिनु भएको छ, खुसी छु।
पक्कै पनि आइएम स्टारबाट हार भए पनि उहाँको चाहिँ मेरो अनुमानमा र हाम्रो दर्शकको अनुमानमा तपाईँको जित भएको छ। तपाईँले निकै नै राम्रो चर्चा कमाउनु भएको छ। कुनै एउटा रियालिटी सोमा विजेता हुनु मात्र ठुलो कुरो होइन, त्यसपछि व्यक्तिले के पाउँछ र व्यक्ति कसरी अगाडि बढ्छ त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हो, वास्तवमा मैले पनि त्यही सोच्ने गर्छु आजभोलि। वास्तवमा म आइएम नेपाल लोक स्टारबाट बाहिरिँदै गर्दा मैले त्यहाँको एउटा सो र नगद प्राइज नजिते पनि होइन, मलाई त्यो जित्नसँग मलाई सरोकार पनि होइन र थिएन पनि। मैले त के सोचेको थिएँ भने नेपाली मौलिक गीत सङ्गीतलाई माया गर्ने मान्छेहरूको मन जितौँ होइन, अझै उहाँहरूको मायालाई एउटा आत्मसात गर्दै अझै नेपाली मौलिक गीत सङ्गीतमा के गरौँ भन्ने उद्देश्यले मात्रै गएको थिएँ। र मैले त्यो अवार्ड जित्नुभन्दा पनि मैले मेरो लागि जिन्दगीमा सबैभन्दा ठुलो दर्शकहरूको माया जितेको छु, मन जितेको छु होइन, पाएको छु। कमेन्ट हेर्दा पनि कस्तो आनन्द लाग्थ्यो कि होइन, एकदम मनलाई सान्त्वना। र अर्को कुरा मैले के बुझेको छु भने अझै मैले नेपाली गीत सङ्गीतमा एउटा इट्टाको रूपमा रहेर हजुरको साथ सपोर्ट र मैले सकेसम्म केही गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी चाहिँ थपिएको मैले अनुभूति गरेको छु र यो कुरालाई आत्मसात गर्दै अगाडि बढ्नेछु।
पक्कै पनि विशेष गरी रेशमजी चाहिँ हाम्रो मौलिक दोहोरीमा गाउनलाई रुचाउनुहुन्छ, मौलिक दोहोरीलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। यति बेला हामी गफ कुराकानीहरू त पक्कै पनि गर्नेछौँ, धेरै कुराकानीहरू गर्न बाँकी नै छ। यति बेलाको क्रममा सुरुमा एउटा गीत सुनौ, तपाईँको एउटा कुनै गीत सुनौ, त्यसपछि फेरि हामी कुराकानी गर्नेछौँ। कुन गीत सुन्ने अहिले?
वास्तवमा मैले आफ्नै गीतहरू गाउनुभन्दा पनि मैले सर्जकहरू अग्रजहरूप्रति मैले सम्मान व्यक्त गर्नुपर्छ, किनकि उहाँहरूले नै एउटा बाटो देखाइदिनु भएको थियो, उहाँहरूले नै एउटा खनेको बाटोमा हामी हिँड्नुपर्छ र हिँडिराखेको पनि छ होइन। त्यसैले मैले आदरणीय अग्रज सर्जक चलचित्र निर्देशक मलाई अत्यन्तै मनपर्ने आदरणीय, मैले त अब गुरु नै मान्छु होइन, मेरो गुरु सरी मेरो बाउ लेभलको मान्छे नारायण रायमाझीले गाउनुभएको गीत मलाई साह्रै मनपर्ने र जुन गीतमा एउटा मौलिकतै मौलिकताले भरिएको आफैलाई अनुभूति हुन्छ होइन, उक्त गीत गाउने अनुमति चाहन्छु, निर्माया ठुली। एउटा आँखा कडा नाली उर्ली आउने भेला, अर्को आँखाको छ, अर्को आँखाको छ निरमाया ठुली, अर्को आँखा कोसी छ। रहर मैले होइन प्यारी म परदेशी भएको, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ निरमाया ठुली, हाम्रै भाग्य दोषी छ। Thank you.
पक्कै पनि धेरै धेरै धन्यवाद। अत्यन्तै सुमधुर स्वर रहेको छ यहाँको। हामी गीत पनि तपाईँका गीतहरू पनि सुन्दै गर्छौँ र कुराकानीहरू पनि गर्दै गर्छौँ। यति बेला कुराकानी गरौँ, तपाईँ विशेष गरी अब यो लोकसङ्गीत क्षेत्रमा लाग्छु, लोकसङ्गीत क्षेत्रमा लागेर के गर्छु भनेर चाहिँ कहिलेबाट चाहिँ तपाईँ बागलुङमा जन्म भयो, तपाईँको अहिले कर्मथलो पोखरालाई बनाइरहनु भएको छ होला सायद। यति बेला चाहिँ तपाईँले कहिलेबाट चाहिँ आफू लोकसङ्गीत क्षेत्रमा लागेर यो गर्छु, मसँग एउटा प्रतिभा छ, यसलाई अगाडि बढाउनुपर्छ, मैले के गर्नुपर्छ भनेर कहिलेबाट सुरु गर्नुभयो?
वास्तवमा मैले अघि नै पनि भनिसकेँ, हाम्रो बागलुङ धौलागिरी अञ्चल, त्यसको पनि बागलुङ, बागलुङको पनि गलकोट भनेको एउटा गीत सङ्गीतले एउटा भरिएको, त्यहाँको एनिमाया, सोराठी होइन, सुनिमाया नानीलाई, जो कि अहिले नेपाली बजारमा नआएका गीतहरू पनि छन् होइन, हाम्रो बाजे बजाइले गाउने गीतहरू थुप्रैहरू छन्। त्यो माटोमा त्यो ठाउँमा जन्मिसके पछाडि मैले सम्झिन चाहन्छु आदरणीय अग्रज विष्णु खत्री, अनि त्यसपछि अहिलेका चर्चित गायक तथा सङ्गीतकार सर्जक बसन्त थापा होइन, तिलक बमल्ला, श्रीकृष्ण बमल्ला, रामकृष्ण बमल्ला, देवी घरती, जुना शिरीष लगायत थुप्रै थुप्रै कलाकारहरू हुनुहुन्छ होइन। उहाँहरूले नै एउटा उहाँहरूकै छापमा सायद पर्न परियो। त्यति बेला मलाई याद आउँछ गाउँमा मेला महोत्सव हुने, चैते दसैँ मेला लाग्थ्यो, त्यति बेला बमबहादुर कार्की, शिला आले, विष्णु खत्री, थमप्रकाश पुन लगायत ठुलो टिम जानुहुन्थ्यो र एउटा उहाँहरूले स्टेजमा गीत गाइरहँदा म चाहिँ भनौँ न नाकमा सिगान लिएर म पनि यस्तै गरेर उहाँहरूले गाइरहँदा म टल्ल परेर हेर्थेँ कि, अनि मलाई पनि यस्तै कलाकार बन्न पाएँ, यस्तै गरी गीत गाउन पाएँ भन्ने एउटा रहर थियो।
हजुर,
र उहाँहरूले नै गाइरहेको देख्दा उहाँहरूले जसरी गाउनुहुन्छ त्यसरी नै प्र्याक्टिस गर्दा गर्दै र गीत गाउने एउटा आँट पनि आयो होइन। अब गाउँदै गाउँदै आउँदा अहिले यहाँसम्म आइएछ, हजुरको माया पाएको छु।
तपाईँलाई याद छ तपाईँ सबैभन्दा सुरुमा चाहिँ गरी अब तपाईँ विशेष गरी अहिले यस्तो छ कलाकारहरूको चलन, कसैले एल्बम निकालेर चाहिँ परिचित हुनुभएको छ, कतिपय कलाकारहरू प्रतिभाहरू हुन्छ जो विभिन्न रियालिटी सो मार्फत प्रतियोगिता मार्फत अघि बढिरहनु भएको छ। तपाईँ कुनै प्रतियोगितामा भाग लिनुभयो कि पहिला गाउँदाखेरि बिस्तारै स्टेज मेला महोत्सवमा गाउनुभयो कि प्रतियोगितामा जानुभयो खास?
वास्तवमा भन्नुपर्दा मलाई मन पराउने र मेरो कलाकारलाई सम्मान गर्दै माया गर्नुहुने मेरो दर्शकहरूलाई पनि यो कुरा म बोल्नै पर्छ, किनकि हजुरले वास्तविक मौलिक गीत सङ्गीतलाई माया गर्नुहुन्छ र गीत सङ्गीतलाई एउटा कलाकारलाई सम्मान गर्नुहुन्छ भने मेरो सोच अलिकति पृथक खालको छ, अलिकति भिन्न खालको छ होइन। कलाकार मध्येमा पनि सायद मैले आफूले आफूलाई त्यसरी सोच्छु होइन।
हजुर
र मेरो मान्यता धारणा के भने म एउटा फ्यामिली ब्याकग्राउन्ड हेर्दा पनि मेरो बुवा टिचर हुनुहुन्छ होइन। मेरो फ्यामिली ब्याकग्राउन्ड अब भनौँ न एउटा एजुकेटेड फ्यामिलीमा एउटा जन्मिसके पछाडि जहिले पनि मेरो बुवाको आफू जस्तै टिचर होस् छोरो, केही पढोस् केही गरोस् होइन समाजमा भन्ने त एउटा जसको पनि बाबाआमालाई हुन्छ नै, र बुवाले पनि त्यो सोच्नुहुन्थ्यो।
हजुर
र म सुरुमा प्रतियोगितामा हिँड्दै हिँड्दै जब गीत सङ्गीतको एउटा रस, वास्तवमा भन्नुपर्दा त मेरो त रगतमा नसा नसामा पनि गीत सङ्गीत छ होइन, अरू अरू भन्दा पनि, किनकि मलाई गीत सङ्गीत भनिसकेपछि मैले भात पनि खाँदिनँ र मलाई त्यो गीत सङ्गीतमा त्यस्तो खालको भूत छ कि होइन, रगतमा नसामा गीत सङ्गीत बगेर भएर होला।
हजुर
वास्तवमा म एल्बमै निकालेर एउटा कलाकार बन्थेँ भने म अहिलेभन्दा पनि पहिला मैले 2-4 लाख रुपियाँ लगानी गरेर म एउटा कलाकार होइन, एउटा वरिष्ठ एउटा चर्चित कलाकार बन्थ्यो होला सायद, मेरो 2-4वटा एल्बम पनि चल्थ्यो होला होइन। तर मेरो सोच के भयो भने म जुन जुन त्यही क्षेत्रमा लाएर यही क्षेत्रमा लागेर मैले पढाइ पनि छोडेँ, घर पनि छोडेँ होइन, विदेशतिर पनि गइएन, यही क्षेत्रमा लाएर आज यो उमेरसम्म आइपुग्दा होइन। तर जुन लेभलबाट म स्टार्टिङ गरेको थिएँ, म जिरो लेभलबाटै सबैको मन जित्दै माथिसम्म आउँदै एउटा मौलिक गीत सङ्गीतलाई कुना काप्चामा लुकेका गीत सङ्गीतहरूलाई संरक्षण गर्दै अगाडि बढौँ भन्ने मेरो उद्देश्य हो होइन।
हजुर
त्यसैले नै म थुप्रै धेरै प्रतियोगिताहरूमा म पहिला एकदम दोहोरी प्रतियोगितामा हिँडेँ म होइन। कुनै ठाउँमा जित्यो, कुनै ठाउँमा हारियो, कुनै ठाउँमा खाइयो होला, कुनै ठाउँमा नखाइयो होला, कुनै ठाउँमा सुतियो, कुनै ठाउँमा सुतिएन होइन। थुप्रै वेदनाहरू, थुप्रै पिरहरू पनि छन्, धेरै कुराहरू अनुभव पनि गरिएछ, भोगिएछ पनि। र अहिलेका 2-4 रुपियाँ पैसा लगानी गरेर नेपाली गीत सङ्गीतमा आउने कलाकारहरूले त्यो के थाहा होइन।
हजुर
वास्तवमा आज अग्रजहरूलाई पनि सम्झन पर्छ, उहाँहरूले पनि एउटा दुःख गरेर यहाँसम्म ल्याउनु भएको गीत सङ्गीत हो। त्यो कुरालाई नै मध्यनजर गर्दै त्यो कुरालाई नै उहाँहरूको आशा, इच्छा, सपना जुन देख्नु भएको थियो अग्रजहरूले, त्यो कुरालाई नै अगाडि बढाउँ भन्ने मेरो उद्देश्य हो होइन। त्यो हुनाले मैले दोहोरी प्रतियोगितामा भाग लिएँ। त्यसपछि पोखरा लोकतारा 2072 त्यहाँ पनि म प्रथम भएँ। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रले आयोजना गरेको मेगा बैङ्क एकाल लोगायन प्रतियोगिता जो प्रदेशमा भएको थियो होइन, प्रदेश नम्बर 4 को प्रतियोगितामा मैले धौलागिरी अञ्चल त्यही माथि पनि बागलुङको नेतृत्व गर्दै प्रदेश नम्बर 4 प्रथम हुँदै, त्यसै गरी केन्द्र मेगा बैङ्क एकल लोगायन प्रतियोगितामा गएर म प्रदेश नम्बर 4बाट दोस्रो हुन सफल भएको थिएँ।
हजुर
त्यसमा पनि मलाई थप हौसला आयो। त्यसपछि इमेज लोक कलाकार सिजन जो इमेज टेलिभिजनबाट आउने कार्यक्रम थियो त्यसमा पनि म टप 10 उत्कृष्ट 10मा परेँ।
हजुर
र पछि I'm Nepal लोक स्टार जसमा धेरैजनाले माया गरिदिनु भएको छ, त्यस्तै मिठो कमेन्ट गरिदिनुहुन्छ गर्दै अहिले चाहिँ यता एल्बम निकाल्नुभन्दा पनि म प्रतियोगितातिर धेरै व्यस्त रहेँ होइन।
हजुर
अब त फेरि नै छु। अब मेरो उद्देश्य भनेको गाउँमा रहेका मौलिकता बोकेका गीत सङ्गीतहरूलाई एउटा समाजमा बसेर, घरमा बसेर सबैजनाले हेर्न मिलोस्, सुन्न मिलोस् होइन, त्यस्तो खालको गीत सङ्गीतहरूलाई अगाडि बढाउने प्रयासमा छु। र मैले दोहोरीहरू पनि सायद अरूले कसरी गाउनुहुन्छ त्यो मलाई त्यो सरोकार पनि भएन होइन। मेरो चाहिँ विशुद्ध रूपमा एउटा फेर तरिकाले होइन, समाजमा पस्ने खालका शब्द युज गरेर, वर्डिङ युज गरेर होइन गाउने चाहिँ मेरो प्राथमिकता हो, मेरो उद्देश्य पनि त्यही हो र भोलिको दिन पनि त्यो रहनेछ।
हजुर। पक्कै पनि निकै नै दुःख र मेहनतका साथ यतिको लेभलमा आइपुग्नु भएको छ तपाईँ। आजभोलि के छ भने एउटा दुईवटा गीतमा लगानी गर्ने, पैसा हुने लगानी गर्ने र एउटा गीतले चर्चा कमाएपछि आफू एकदमै ठुलो कलाकार भएँ, राष्ट्रिय कलाकार भएँ भन्ने र लोक सङ्गीतलाई जरीबाट नबुझ्ने धेरै मान्छे हुनुहुन्छ। तपाईँ चाहिँ जरीबाट चाहिँ निकै तल्लो लेभलबाट चाहिँ गीत सङ्गीतलाई बुझेर मनमा रगतमा नसामा बगाएर चाहिँ यहाँसम्म आउनुभएको छ। धेरै धेरै म एकदम सफलताको कामना गर्न चाहन्छु। यति बेला तपाईँको कुनै एल्बम छ भने, तपाईँको आफ्नै स्वरमा रहेको कुनै एल्बम छ भने त्यो एउटा गीत सुनाउ।
मैले एल्बम त मैले गरेको गीतहरू बजारमा आएका छन् होइन।
हजुर
केही गीतहरूले मलाई रेशम निर्दोष भनेर चिनाएका पनि छन् होइन।
हजुर हजुर हजुर
मैले पञ्चेबाजा गीतहरू पनि गरेँ, मनमा फुले माया वनमा फुले बेहुली होइन, पूर्णिमाको रात राम्रो, मन रोएको कसलाई के थाहा छ, थुप्रै गीतहरू छन् होइन। त्यसमा पनि मलाई सुरुमा रेशम निर्दोष भनेर नचिन्ने दर्शकहरूको लागि पनि चिनाउन सफल भएको गीत मन रोएको कसलाई के थाहा छ, नौखाती नटाका लगाउने त्यस्तो ठाउँ मलाई व्यथा छ भन्ने गीत मैले बजारमा लिएको थिएँ।
हजुर।
उक्त गीत सुनाउँछु। न त डाक्टर नपाए धामी, नपाए धामी, भएपछि मायाको बिरामी, मन रोएको कसलाई के थाहा छ, नौखाती न टाका लगाउने त्यस्तो ठाउँमा मलाई व्यथा छ, नौखाती न टाका लगाउने त्यस्तो ठाउँमा मलाई व्यथा छ। यही नै थियो मेरो पहिलो एल्बम।
पक्कै पनि निकै नै मार्मिक एवं मौलिक गीत रहेको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी गीतहरू पनि सुन्छौँ, कुराकानीहरू पनि गर्छौँ, रमाइलो पनि गर्छौँ। हामी अब एकैछिन एउटा रमाइलो गरौँ। मैले केही प्रश्नहरू सोध्दैछु तपाईँलाई, केही गाउँखाने कथाहरू चाहिँ रमाइलो गरौँ। दर्शकबिनहरूलाई गीत सँगसँगै कलाकारका प्रतिभा पनि सुन्नै पर्छ, उहाँका जीवनीको बारेमा पनि कुराकानी गर्नै पर्छ र बिचबिचमा रमाइलो पनि गर्नै पर्छ भन्ने उद्देश्यले मैले केही गाउँखाने कथाहरू बनाएर आएको छु। तपाईँलाई म केही गाउँखाने कथाहरू सोध्नेछु।
यसको उत्तर फेरि दिन नसके फेरि के हुन्छ?
केही हुँदैन, सकेसम्म दिने प्रयास गर्नु, नसके पनि अब अलिकति हामी टेस्ट गर्न चाहन्छौँ, केही हुँदैन।
हुन्छ, मैले जाने दिउँला, नजाने चाहिँ मेरो दर्शकहरूले दिनु
दर्शकबिन, यति बेला हामीले केही रमाइलो गरौँ भनेर चाहिँ हाम्रो रेशमजीलाई चाहिँ उहाँका गीतहरू हामीले सुनिरहेका छौँ, उहाँको जीवनीको बारेमा पनि कुराकानी गरिरहेका छौँ, लोकसङ्गीत यात्राको बारेमा पनि कुराकानी गरिरहेका छौँ। यति बेला केही रमाइलो गरौँ भनेर मैले उहाँको लागि माइन्ड टेस्ट गर्नको निम्ति केही गाउँखाने कथाहरू बनाएर ल्याएको छु। म प्रश्न गर्छु रेशमजी, म सुरु गर्छु है प्रश्न, तपाईँलाई सोध्छु गाउँखाने कथा, उत्तर दिनु होला है।
हुन्छ, म जाने दिन्छु, नजाने।
ठिकै छ, जानेको दिनु नजानेको ठिकै छ।
ओके, thank you.
सबैभन्दा सुरुमा प्रश्न गरेँ मैले, खस्रो छालाभित्र नरम गुदी, गुदीभित्र हाड। प्रश्न बुझ्नुभयो?
फेरि एकचोटि।
खस्रो छालाभित्र नरम गुदी, गुदीभित्र हाड।
छालाभित्र
खस्रो छालाभित्र गुदी, गुदीभित्र हाड।
गुदी, यो त लिची जस्तो लाग्यो मलाई।
लिची, लिची पक्कै पनि ट्याक्कै मिलाउनु भयो त लिची भनेर।
लिची हो?
पढ्नुभएको थियो क्या कतै, सुन्नुभएको थियो?
दिमाग लगाएको नि त।
त्यसपछि अर्को है प्रश्न तपाईँलाई, अनगिन्ती खम्बामाथि घुमाउने छत, सुन्नु है, अनगिन्ती खम्बामाथि घुमाउने छत, एकजना मात्र बस्ने, के हो त्यसको जात?
हजुर, मुढा होला।
मुढा। ट्याक पक्कै हो,
मुढा कि कुर्सी? कुर्सी र मुढामा एउटा होला।
पक्कै पनि ट्याक्कै जानुभएको छ, मुढा हो यसको एन्सर चाहिँ।
ए मुढा हो, मुढा।
किनभने खम्बा हुन्छ तल, त्यसपछि अनगिन्ती खम्बा हुन्छन्, माथि चाहिँ एकजना मात्र बस्छ, छत हुन्छ।
तल धेरै हुन्छ नि त।
पक्कै पनि एकदमै मिलाउनु भएको छ। पक्कै पनि यो प्रश्न त मिलाउनु छ कि जस्तो लाग्छ मलाई, तैपनि सोधिहालौँ। अलिअलि घुसाउँदा ऐया ऐया, अलिअलि घुसाउँदा ऐया ऐया, सबै घुसेपछि हाई सन्चो, के हो?
त्यो त अलि आएन, मेरो दर्शकहरूले भनिदिनुहुन्छ यो आएन।
आएन अनि जान्नु नि यसो।
अय्या अय्या,
अलिअलि घुसाउँदा ऐया ऐया, सबै घुसेपछि हाई सन्चो, के हो?
त्यो त थाहा भएन।
थाहा भएन है।
थाहा भएन।
हो, दर्शकलाई त पक्कै पनि थाहा छ कि उहाँले सोधिसक्नु भएको छ। यसको कुरो चाहिँ उत्तर चाहिँ के हो भने चुरा लगाएको के, महिलालाई चुरा लगाएको। सुरुमा चुरा लगाउँदा ऐया ऐया आथु आथु हुन्छ, पछि चाहिँ आनन्द हुन्छ होइन। पक्कै पनि यो प्रश्न रहेको छ। त्यस्तै गरी अर्को प्रश्न म सोध्न गएको छु, घरभित्र पस्दा नाङ्गै जाने, घरभित्र पस्दा नाङ्गै जाने, बाहिर निस्कँदा लुगा लगाइ आउने, के हो?
घरभित्र पस्दाखेरि
घरभित्र पस्दा नाङ्गै जाने, बाहिर निस्कँदा लुगा लगाइ आउने, के हो?
यो पनि थाहा भएन मलाई त।
थाहा भएन है। भित्र पस्दा नाङ्गै छ, बाहिर आउँदा कपडा लगाएर आएको छ। थाहा भयो तपाईँलाई?
थाहा भएन।
थाहा भएन है। पक्कै दर्शकबिनहरूलाई पनि थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। यसको एन्सर चाहिँ रहेको छ मकै। कसरी मकै रह्यो भनौँ?
घरभित्र पस्दाखेरि अब एउटा गेडा जान्छ होइन, अनि त्यसपछि अब पोस्कारसहित फलेर आउँदा पोस्कारसहित आउँछ।
फलेर आउँदा पुरस्कार सहित कपडा लगाएरै आउँछ पक्कै पनि, त्यो भएर चाहिँ यसको एन्सर मकै रहेको छ।
आउँछ।
काली माईको पेटमा सेतो, थरथरे दाईको लादी झिक्ने मेसो। प्रश्न अलिकति रमाइलो छ, हेर्नुहोस् है। काली माईको पेटमा सेतो, थरथर दाईको लादी झिक्ने मेसो।
मैले त सुन्दै नसुनेको क्वेसनै आयो अनि।
पक्कै पनि एकदम रमाइलो छ कि काली माईको पेटमा सेतो, थरथरे दाईको लादी झिक्ने मेसो, जान्नु भएन?
यो नमस्कार, मैले जानिनँ।
यसको एन्सर चाहिँ के रहेको छ भने मोही पारेको, ठेकानीमा चाहिँ के अरे ठेकीमा चाहिँ मोही पारेको, त्यहाँ चाहिँ सेतो दही हुने भयो, त्यसपछि थरथर दाई भनेको हल्लिन्छ नि त, मदानी हल्लिन्छ, मदानीले त्यसपछि झिक्ने मेसो घिउ।
ए ठिक,
पक्कै पनि यसको एन्सर चाहिँ मै पारेको छ। अर्को अब दुईवटा प्रश्न रहेका छन् तपाईँलाई। प्रश्न के छ भने उसिन्दा पाक्दैन, जति उसिने पनि पाक्दैन, पोल्दा डर्छ, के हो?
कपाल होला।
कपाल। एकदम ट्याक्कै मिलाउनु भएको छ कपाल,
यो चाहिँ मैले मिलाएँ जस्तो छ है।
पक्कै पनि मिलाउनु भएको छ कपाल छ। र अर्को रह्यो अन्तिम प्रश्न छ तपाईँको लागि, आकाशकी रानी पातलमा खसिन्, आकाशकी रानी पातलमा खसिन्, सूर्यलाई देख्दा थुपुक्क बसिन्।
भनेपछि शीत होला, शीत हो यो त 100% हो, 100% हो यो त।
शीत एकैचोटि मिलाउनु भयो त।
आकाशको रानी पतनमा खसिन्, जब सूर्य देखेपछि त थपक्क बसिन्, पातमाथि बसिन् के, अथवा भुइँमा बसिन्, जहाँ बसिन् त बस्नु त बसिन्।
पातलमा खसिन्, सूर्यलाई देख्दा थुपक्क बसिन्। पक्कै पनि शीतै हो यसको एन्सर चाहिँ एकदमै मिलाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। एकैछिन हामीले चाहिँ रमाइलो गर्ने जमर्को गऱ्यौँ, एकैछिन तपाईँको दिमाग पनि खियाउने प्रयास गऱ्यौँ, केही प्रश्नहरू मिलाउनु भएको छ, धेरै प्रश्नहरू मिलाउनु भएको छ, केही मिलाउनु भएन। यहाँलाई धेरै धेरै धन्यवाद छ। र फेरि पनि यो रमाइलो कुराकानी गरिसकेपछि एकैछिन फेरि तपाईँका प्रतिभा सुन्नै पर्छ, तपाईँका गीत गाए हुन्थ्यो नि, रेशमजीले गीत गाए हुन्थ्यो भन्ने हाम्रो दर्शक महानुभावहरूले चाहनुहुन्छ। त्यही भएर यति बेलाको क्रममा अर्को एउटा चाहिँ गीत सुनौ। कुन गीत सुन्ने यति बेला तपाईँको स्वरबाट?
यति बेला मलाई एकदम मनपर्ने गीत
हजुर
जसको सिर्जनामा अत्यन्तै मौलिकता भरिएको हुन्छ होइन, गाउँदा पनि त्यत्तिकै आनन्द।
हजुर
केही समय अगाडि सारिङ संसार युट्युब च्यानलबाट आएको एउटा दोहोरी जो दिपिका बैम्बो मगरले र मैले गाएको थियौँ, कपाल कोरेर सबैजना माया गरिदिनु भएको थियो र युट्युबको ट्रेन्डिङमा पनि लगभग लगभग एक हप्ता बस्न सफल भयो होइन।
हजुर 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 हजुर
धेरैजनाले मन पराइदिनु भएको छ, धेरैजनाले माया गरिदिनु भएको छ होइन।
हजुर
एउटा विदेशी र एउटा घरदेशीको कथामा हामीले एउटा गाउने दोहोरी गाउने प्रयास गरेका थियौँ होइन।
हजुर
आदरणीय अग्रज सर्जक खेम सेन्चुरीप्रति उच्च सम्मान व्यक्त गर्दै यो गीत गाउँछु।
हुन्छ।
त्यो दोहोरीमै प्रयोग गरेको शब्द जो कि एउटा लाहुरे घर छोडेर हिँड्दै गर्दा होइन, जाने त विदेश अन्त प्लेनमै चढेर जाने हो होइन, आफ्नै देशको सिमाना काटेर जाने हो।
हजुर हजुर हो,
त्यसैले यो गीत म आफै गाउँछु होइन। जान्छु सानो चढेर विमान आफ्नै देशको काटेर सिमाना कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, चढेर विमान आफ्नै देशको काटेर सिमाना कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
पक्कै पनि धेरै धेरै धन्यवाद छ। अत्यन्तै मार्मिक गीत रहेको थियो, निकै चर्चामा आएको गीत र उहाँले गाएको लाइभ दोहोरी पनि युट्युबको ट्रेन्डिङमा चाहिँ निकै नै सफलता कमाउन सफल भएको थियो। उहाँले यही गीतमा चाहिँ लाइभ दोहोरी गाउनुभएको थियो, निकै चर्चा पाएको थियो यो गीतले। यति बेला चाहिँ हामी कुराकानी गरौँ, तपाईँको एउटा दुईवटा गीत त अझै हामी सुन्नै पर्छ। तपाईँका कुराकानी भन्दा पनि तपाईँको मुखबाट गीत सुन्न एकदमै मलाई पनि मनपर्छ र दर्शक श्रोताहरूलाई पनि मनपर्छ, किनकि उहाँको स्वर सुनम सुनम खालको छ। र यति बेला चाहिँ मैले एउटा कुराकानी गर्छु, अब कसरी बढ्दैछ आगामी योजना तपाईँको, अब के छ प्लान? कता कता विभिन्न कार्यक्रमहरूबाट पनि तपाईँलाई चाहिँ अफरहरू आइरहेको छ होला, देश तथा विदेशमा पनि अफरहरू आइरहेको छ होला। अब के छ योजना, अब कसरी यात्रालाई कसरी अगाडि बढाउने, अब कता कताको अफरहरू आइरहेको छ बताइदिनुहोस्।
अहिले पछिल्लो समय म प्रोग्रामतिरै लगभग लगभग व्यस्तै छु, किनकि अब मलाई माया गरेर सम्झेर बोलाउनुहुन्छ होइन। म उहाँहरूको अनुरोधलाई म नकार्न त सक्दै सक्दिनँ होइन।
पक्कै पनि।
I'm Nepal लोक स्टारबाट बाहिरिसके पछाडि अहिले चाहिँ म विदेशतिर त होइन, स्वदेशतिरै गाउँघरतिरै व्यस्त छु। किनकि एउटा मलाई I'm Nepal लोक स्टारमा जतिजनाले भोट गरिदिनु भयो, जतिजनाले फेसबुक मार्फत, मेसेन्जर मार्फत होइन एउटा सान्त्वना, हौसला र माया गर्नुभयो, उहाँहरूलाई मैले प्रत्यक्ष भेटेर अरू जिन्दगीमा केही दिन नसके पनि एउटा मेरो आवाज, मेरो बोली होइन, धन्यवाद दिने एउटा अवसर पनि मिलेको छ होइन। त्यसैले व्यस्त छु। र अबको कार्यक्रमहरू त अब हुँदै जालान्, हुन्छन् नै होइन।
हजुर हजुर
हजुरहरूको माया भए अवश्य पनि भेट हुन्छ, सम्झिनु होला होइन।
किनकि हजुरहरूले नै एउटा जन्माइदिएको, तपाईँहरूले नै माया गरिदिएको, हजुरहरूकै आशीर्वादले होइन फुर्किएको हुर्किएको र अझै पनि गीत सङ्गीतमा केही गरौँला भन्ने आशा बोकेको एउटा यात्री हुँ म होइन।
हजुर
तपाईँहरूले नै मायामा बाँचेको छु, अझै माया योभन्दा पनि धेरै गरिदिनु होला। कुनै कुनै बेला मैले गल्ती गर्न खोज्यो अथवा होइन भने म एउटा बच्चा हो, बच्चा सम्झेर स्वीकार दिनुहुनेछ अथवा सल्लाह सुझाव दिनुहुनेछ सबैजनालाई म आशा व्यक्त गर्दै अबको प्लानिङ भनेको मेरो अब टोटल रूपमा गीत सङ्गीतमै रहन्छ।
हजुर हजुर
किनकि हिजो विदेशतिर हिँड्ने भए, जाने भए, कामको सिलसिलामा, रोजगारको सिलसिला भनौँ न, जाने भए गइसक्थ्यो होला। अब यही क्षेत्रमा लाएर पढाइ छोडियो, यही क्षेत्रमा लाएर घर छोडियो, यही क्षेत्रमा लाएर विदेश गइएन भनेपछि यही क्षेत्रमा लाउँदा लाउँदा यो उमेर पनि भयो, यहाँसम्म आइपुग्यो।
हजुर
भनेपछि अब चाहिँ ठुलो अभिभारा बोकेको छु मैले गीत सङ्गीतको उसमा, तपाईँहरूको मायाले गर्दा तपाईँहरूको माया बोकेको छु होइन, चुनौती थपिएको छ।
हजुर
त्यसैले अबको यात्रा चाहिँ अब गीत सङ्गीतमा पुराना पुराना गीत सङ्गीतहरूलाई संरक्षण गर्ने, जुन एनिमा सोराठी हाम्रा जुन संस्कृति बोकेका गीतहरू छन् यिनीहरूलाई संरक्षण गर्ने एउटा योजना रहनेछ मेरो।
हजुर
त्यही सोचमा र त्यसैमा हिँडिरहेको छु। अझै पनि म बाटोमा हिँड्दा होस् डुल्दा होस् म सधैँभरि यही सोचिरहेको हुन्छु कसरी के गर्ने होला भन्नेमा होइन। जस हाम्रो गीत सङ्गीतहरू संरक्षण हुनु पर्यो, जसले गरे पनि होइन, त्यही अभियानमा छु।
हजुर हजुर। पक्कै पनि लोकसङ्गीत यात्रामा निरन्तर रूपमा लाग्नुहुनेछ। यति बेला हामी लगभग लगभग अन्तिम अन्तिम क्षणमा पनि आइसकेका छौँ। अब तपाईँको स्वरबाट दुईवटा गीत सुन्छौँ हामी। यति बेला हामी लगातारै दुईवटा गीत सुन्छौँ, त्यसपछि अन्त्यमा केही कुराकानी गरेर हामी बिदा माग्नै पर्ने हुन्छ। यति बेला हामीले कुन गीत सुन्ने?
मलाई धेरै मनपर्ने र मलाई धेरै माया गर्नुहुने मेरो आदरणीय मामा, अहिलेका चर्चित सङ्गीतकार, गायक, आफै मोडेल पनि हुनुहुन्छ बसन्त थापा मामाप्रति उच्च सम्मान व्यक्त गर्दै यति बेला उहाँले बनाएको गीत मैले I'm Nepal लोक स्टारको फिनालीमा मैले गीत सो गरेको थिएँ होइन, पिली पिली जुनकेरी एक टुका गाउँछु।
हजुर
त्यसपछि फेरि लगत्तै मेरो आदरणीय अग्रज सम्माननीय व्यक्तित्व होइन, आदरणीय मामा विष्णु खत्रीले गाउनुभएको पल्टनबाट छुट्टीमा आएको धेरैजनाले मन पराइदिनु भएको थियो, धेरैजनाले रुचाउनु भएको थियो।
हजुर हजुर
मेरो जिन्दगीमा एउटा लाउरे बन्ने सपना त्यति बेला पुरा भएको थियो, किन म आर्मीको ड्रेस लगाएर गीत गाएको थिएँ होइन।
हजुर हजुर एकदमै
दुईवटा गीत गाउँछु म यति बेला, पिली पिली, त्यसपछि म पल्टनबाट। को आयो खै उज्यालो बोकी, उज्यालो बोकी, लालटिन हो या हातैको लाइट हो कि, पिली पिली जुन के रे, अँधेरीमा पाँधेरी पटुकीमा घैला, चोली मैला मैला, ऐ मेरै माया हुन के रे, मेरै माया हुन के रे, उज्यालो बोकी उज्यालो बोकी, लालटिन हो या हातैको लाइट हो कि, पिली पिली जुन के रे, अँधेरीमा पाँधेरी पटुकीमा घैला, चोली मैला मैला, ओइ मेरै माया हुन के रे, मेरै माया हुन के रे। यो भयो। अब भने
पक्कै पनि निकै नै राम्रो छ, निकै नै राम्रो गर्नुभएको छ। अब अर्को सुनौ फेरि है।
हुन्छ, अब भने मैले I'm Nepal लोक स्टारको स्टेजमा गएको थिएँ, सबैजनाले मन पराइदिनु भएको थियो होइन।
हजुर
यो गीत गाउँछु।
एकदमै
कहिले भेटा होला भन्दै गए धेरै वर्ष हो, कहिले भेटा होला भन्दै गए धेरै वर्ष, धेरै पछि भइयो भेट मनमा लाछ हर्ष, मनमा लाछ हर्ष, हाय पल्टनबाट छुट्टीमा को हाँस बोला मौकाले भेट बा, हाय पल्टनबाट छुट्टीमा को हाँस बोला मौकाले भेट भा, हाँस बोला मौकाले भेट भएको। Thank you.
धेरै धेरै धन्यवाद छ। अत्यन्तै सुमधुर स्वरमा हामीले गीतहरू सुनिसकेका छौँ, उहाँको स्वरमा हामीले गीत सुनेर इन्जोय लिइसकेका छौँ। हामी अन्तिम क्षणमा छौँ। अन्तिम क्षणमा म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले निकै नै मेहनत गरेर, निकै नै सङ्घर्ष गरेर यो लेभलमा आउनुभएको छ, अझै धेरै माथि सफलताका सिँढीहरू चढ्न धेरै नै बाँकी छ। अब तपाईँले के, अब धेरै कलाकारहरू आउनुभएको छ, नव कलाकारहरू पनि निकै नै लोकसङ्गीत क्षेत्रमा केही गर्छु भनेर आउनुभएको छ। तपाईँ जस्तै लोकसङ्गीत क्षेत्रमा केही गर्न चाहने नव कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म पनि एउटा सङ्गीतको एउटा भर्खर सिक्दै गरेको एउटा विद्यार्थी हुँ। मैले पनि अझै धेरै सिक्नु छ अग्रजहरूबाट, सर्जकहरूबाट होइन, केही सिक्नु छ।
हजुर
र सङ्गीत भन्ने कुरा कहिल्यै पनि पूर्णता पाउने चिज होइन, जति सिक्दै गयो त्यति धेरै नै छ। यो महासागर भन्नुहुन्छ अग्रजहरूले, वास्तवमा हैछ जस्तो लाग्छ। म त भर्खरै गीत सङ्गीत एउटा भर्खरै सिक्दै गरेको एउटा बच्चा हो होइन, बल्ल बामे सारेको पनि छैन, अझै चल्न सुरु गरेको छु।
हजुर
र आत्तिएर गीत सङ्गीतको मर्मलाई नबुझिकन, सङ्गीतको दोहोरीको दलाई नबुझिकन एउटा देखासेखीमा होइन, एउटा रहरै रहरमा कलाकार बन्ने आशा कसैले पनि नगरौँ।
हजुर
यो भनेको हामीले नबुझिकन गीत सङ्गीतमा हात हालियो भने, गीत सङ्गीत भनेको हाम्रो एउटा जननी हो, हाम्रो आमा हो होइन, आमामाथि ठुलो घात हुनसक्छ।
हजुर
त्यो हुनाले हाम्रो गीत सङ्गीत, हाम्रो संस्कृति लोप हुनसक्छ। त्यसैले गीत सङ्गीतलाई बुझेर यसको भनौँ न सिकाइमा ध्यान दिएर सिकेर हामी सबैजना अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर
त्यसैले अग्रजलाई सम्मान गर्दै गीत सङ्गीतलाई बुझ्दै हामी सबैसँगै
सङ्गीत अघि बढौँ भन्न चाहनुहुन्छ?
बढ्नेछौँ, बढौँ होइन, र आउनु होला भन्न चाहन्छु।
हजुर, पक्कै पनि हामी अन्त्यमा आइसकेका छौँ। त्यस्तो कुनै प्रश्न तपाईँको मनमा उब्जेको छ, कुनै कुराहरू भन्न यदि मैले सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको त्यस्तो कुनै कुरा छन् भने अन्त्यमा छोटकरीमा राखिदिनु होला।
सबै कुरा सोधिसक्नु भएको छ, मैले पनि मनमा लागेका कुराहरू भने होइन।
हजुर हजुर
कतिपय कुराहरू बोल्दै बोल्दै जाँदा मेरो जिउरो लटपटिएर अथवा म बोल्न नजानेको पनि होला, किनकि म भर्खर सिक्दै गरेको मान्छे, कहिलेकाहीँ गल्ती हुन्छ होइन।
हजुर हजुर
कुनै शब्द म त्यस्तो बोलेको छु भने पनि मेरो दर्शकहरू, मेरो भगवान्हरू एउटा आफ्नै छोरा जस्तो, आफ्नै भाइ भतिज होइन, भर्खरको एउटा बच्चा जस्तो, बच्चाले गल्ती गर्छ होइन, बच्चा जस्तो सम्झेर मलाई माफ गरिदिनु होला।
हजुर
र मलाई अहिलेसम्म हजुरहरूको माया पाइरहेको छु, अझै धेरै माया, अझै हजुरको साथ सपोर्ट सधैँभरि पाइराखौँ।
हजुर
र मलाई धेरै माया गर्नुहुने सबैजना मेरो भगवान रूपी दर्शकहरूलाई फेरि पनि म शिर नुगाएर हार्दिक सम्मान, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र जति पनि हाम्रो तुलसी मिडिया हेरेर बस्नु भएको छ दर्शकहरू, उहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्दै यो समय दिनुभयो हजुरहरूप्रति पनि धेरै धेरै आभारी छु। Thank you,
हुन्छ, यहाँको समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, निकै रमाइलो कुराकानी भयो, लोकसङ्गीतको बारेमा कुराकानी भयो, यहाँका प्रतिभाहरू पनि सुन्यौँ। यहाँलाई धेरै धन्यवाद।
thank you.
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ अत्यन्तै सुमधुर स्वरका धनी, पछिल्लो समयमा निकै चर्चामा आउनुभएका कलाकार रेशम निर्दोषजीसँग हामीले लोकसङ्गीतको बारेमा कुराकानी गऱ्यौँ, उहाँका जीवनको बारेमा कुराकानी गऱ्यौँ, अबको यात्राको बारेमा कुराकानी गऱ्यौँ र उहाँका गीतहरू सुन्यौँ र रमाइलो कुराकानी पनि गऱ्यौँ। कृपया यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै यतिन्जेलसम्म मलाई टेक्निकली सपोर्ट गर्नुहुने प्रवीण केसी सरलाई पनि धन्यवाद दिँदै अर्को विषयमा फेरि अर्को एउटा छुट्टै प्रतिभा, छुट्टै कलाकारलाई लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि म वज्रराज अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार।